लोरी सुनेर निद्रा फलाउनेले, टन्नै दियो नबिर्से, टन्नै भरेर आँसु आँखा दियो नबिर्से, टन्नै भरेर आँसु आँखा दियो नबिर्सी, टन्नै भरेर आँसु आँखा दियो नबिर्से, सम्झेनौ थमाउनेले, सम्झे आँसु थमाउनेले, टन्नै भरे आँसु आँखा दियो नबिर्सी, आँसु आँखा दियो नबिर्सी, टन्नै भरेर आँसु आँखा दियो नबिर्सी, सम्झेन ओठलाई हाँसो थमाउनेले, सम्झेन ओठलाई हाँसो थमाउनेले।
सम्झे।
अब कसरी मेरो लागि गरेर पो गरेर भर्ला सयो भकारे, विक्रम के पो गरेर भर्ला सयो भकारी, विक्रम के पो गरेर भर्ला अक्षरको खेती त्यो नि अधिया कमाउने, अक्षरको खेती त्यो नि अधिया कमाउने, विक्रम के पो गरेर भर्ला सयो भकारी, के पो गरेर भर्ला सयो भकारे, अक्षरको खेती त्यो नि अधिया कमाउनेले, अक्षरको खेती त्यो नि अधिया कमाउनेले। मक्तामा छु। लाली पठाउनेले चुम्बन जाला, लाली पठाउनेले चुम्बन दिएर जाला, लाली पठाउनेले चुम्बन दिएर जाला, लाली पठाउनेले चुम्बन दिएर जाला, कहिल्यै नरौ भन्छ गाजल पठाउनेले, भन्छ गाजल पठाउनेले।
लाली पठाउनेले चुम्बन दिएर फेरि फेरि
लाली पठाउने चुम्बन दिएर जाला, लाली पठाउने चुम्बन दिएर जाला, पठाउनेले चुम्बन पठाउनेले चुम्बन दिएर जाला, कहिल्यै नरौ भन्छ गाजल पठाउनेले, कहिल्यै नरौ भन्छ।
कहिले भन्छ गाजल पठाउने कहिले भन्छ।
बिर्स्यो थियो लगानी माया लगाउनेले, नाफा खोजिरहेछ घाटामा ल्याउनेले, नाफा खोजिरहेछ घाटामा ल्याउनेले। धन्यवाद।
लाली पठाउनेले चुम्बन दिएर जाला, कहिल्यै नरौ भन्छ गाजल पठाउनेले। सेरे गजल, क्या बात, सेरे गजल। हार्दिक आभार तपाईँको यो प्रस्तुतिका लागि। हाम्रा यस श्रृङ्खलाका अतिथि गजलकार सविता बरालज्यू, उहाँको जीवनसाथी आदरणीय गजलकार महेश भट्टराई दिगलाली सर मैले हलमा देखेको छु, यहाँलाई नमन छ, स्वागत छ। सँगै छोरी चक्षु भट्टराई र छोरा विलक्षण भट्टराई सँगै हुनुहुन्छ, यहाँहरूलाई नमन छ।
जय भन्छ।
चाहना होइन सुख भोगको बुझ्नुहोस्, चाहना होइन सुख भोगको बुझ्नुहोस्, चाहना होइन सुख भोगको बुझ्नुहोस्, चाहना बाउको एक छडीसम्म हो। चाहना होइन सुख भोगको बुझ्नुहोस्, चाहना बाउको एक छडीसम्म हो। खिम्पुनज्यूको शेर बोलेँ मैले। त्यस्तै हँसियाले काट्दैमा जाँदैन प्राण घाँसहरूको, हँसियाले काट्दैमा जाँदैन प्राण घाँसहरूको, डोकोमाथि उनैको जीवन सजाउन परेको छ। हँसियाले काट्दैमा जाँदैन प्राण घाँसहरूको, डोकोमाथि उनैको जीवन सजाउन परेको छ। गजलकार तिलाचन हामीसँगै हुनुहुन्छ, उहाँका शेरहरू बोलेँ, उहाँका शेर बोलेँ मैले। तपाईँ द्वय गजलकार हार्दिक नमन छ, सम्मान छ। अबको श्रृङ्खलाको तेस्रो आदरणीय गजलकार तपाईँको।
श्रोताको नमन फेरि कुरा भन्ने छैन। नेपाल गजल प्रतिष्ठानले यो अवसरको लागि हार्दिक आभार प्रकट गर्छु। मलाई गजल बनाउने, गजल बनाउने बनिसकेका त छैन, सिकाउने गुरुहरू अगाडि नै हुनुहुन्छ, दिने अगाडि हुनुहुन्छ, सबैप्रति हार्दिक आभार प्रकट गर्छु। टाढैदेखि मन पठाउनु भएको छ, आउन भ्याएनौँ है भन्नुभएको छ, सबैप्रति आभारी छु। बुझ्न ए जिन्दगी जिन्दगीका कुरा, बुझ्न ए जिन्दगी जिन्दगीका कुरा, हान्न छोड जिन्दगी जिन्दगीमा छुरा। त्यसैले त म अर्को गजल सुनाउँछु। सधैँ त कसैले पनि हुँदैन, जितिँदैन। योभन्दा अगाडि पनि एउटै बहर जुधेछ डराउँदैछु, त्यही लयमा म गुनगुनाउने प्रयास गर्छु। सधैँ राम भनेर हुँदैन, खुसी म आमा बचाउँदैछु। राम्रै छ हाल मेरो आमा बचाउँदैछु, राम्रै छ हाल मेरो आमा बचाउँदैछु, बेचेर लाज साथी जामा बचाउँदैछु, बेचेर लाज साथी जामा बचाउँदैछु। नाफामुखी नबन्ने हो लक्ष्य गर्छु सेवा, नाफामुखी नबन्ने हो लक्ष्य गर्छु सेवा, नाफामुखी नबन्ने हो लक्ष्य गर्छु सेवा। मासेर धान बारी सामा बचाउँदैछु, राम्रै छ हाल मेरो आमा बचाउँदैछु। माहौल जो छ नौलो फेर्ने सबै पुराना, माहौल जो छ नौलो फेर्ने सबै पुराना, फाड्दैछु बाँस घारी तामा बचाउँदैछु, बेचेर लाज साथी जामा बचाउँदैछु। आफन्तवाद छाडे, म सुध्रिसकेँ है, आफन्तवाद छाडे छाडे भिनाजु भान्जा, आफन्तवाद छाडे छाडे भिनाजु भान्जा, आफन्तवाद छाडे छाडे भिनाजु भान्जा, पर्दा पछाडिबाटै मामा बचाउँदैछु। बेचेर लाज साथी जामा बचाउँदैछु। राम्रै छ हाल मेरो आमा बचाउँदैछु। बेचेर लाज साथी जामा बचाउँदैछु। मासेर धान बारी सामा बचाउँदैछु। फाड्दैछु बाँसघारी तामा बचाउँदैछु। पर्दा पछाडिबाटै मामा बचाउँदैछु।
मिठो।
धन्यवाद।
पर्दा पछाडिबाटै मामा बचाउँदैछु।
अर्को गजल सुरु गरिहाल्छु। लगभग कण्ठै छ होला उत्तम सर, कण्ठै छ होला, सहयोग गरिदिनु होला। सधैँ जित्ने त को होला,
सधैँ जित्ने त को होला?
सधैँ जित्ने त को होला, सधैँ आफ्नो पला हुन्न।
आहा,
सधैँ जित्ने त को होला, सधैँ आफ्नो पला हुन्न।
पला
तयारी हारको गर्नु भने झैँ फैसला हुन्न। तयारी हारको गर्नु भने झैँ फैसला हुन्न।
तयार।
सधैँ हाँस्दा सधैँ नाच्दा खुसीको अर्थ मेटिन्छ। सबै हाँस्दा सधैँ हाँस्दा खुसीको अर्थ मेटिन्छ। सबै हाँस्दा सधैँ हाँस्दा खुसीको अर्थ मेटिन्छ। नरोए साथ सारङ्गी, प्रदीप सर, नरोए साथ सारङ्गी, नरोए साथ सारङ्गी, त्यहाँ मिठो गला हुन्न।
नरोए साथ सारङ्गी गला हुन्न रे,
तयारी हारको गर्नु भने फैसला हुन्न। घुमाई बारुले कम्मर तिमीले नृत्य गर्छौ।
घुमाई बारुली कम्मर,
आँचल सर, घुमाई बारुले कम्मर तिमीले नृत्य जो गर्छौ।
घुमाई बारुले कम्मर,
घुमाई बारुले कम्मर तिमीले नृत्य जो गर्छौ। नढाके आँगनी जम्मै, नढाके आँगनी जम्मै, नढाके आँगनी जम्मै, त्यहाँ राम्रो कला हुन्न।
कला हुन्न।
तयारी हारको गर्नु भने झैँ फैसला हुन्न।
मिठो।
सबैले पाउने त्यही हो, तिनैले कर्म जे गर्छन्।
दार्शनिक सेरा।
सबैले पाउने त्यही हो, तिनैले कर्म जे गर्छन्। सबैले पाउने त्यही हो, तिनैले कर्म जे गर्छन्। सबैले पाउने त्यही हो, तिनैले कर्म जे गर्छन्। लगाई कागती बेर्ना, लगाई कागती बेर्ना, लगाई कागती बेर्ना, फलेको सुन्तला हुन्न।
कला हुन्न।
सधैँ जित्ने त को होला, सधैँ आफ्नो पला हुन्न। तयारी हारको गर्नु भने झैँ फैसला हुन्न। नरोए साथ सारङ्गी त्यहाँ मिठो गला हुन्न।
नढाके आँगनी जम्मै त्यहाँ राम्रो कला हुन्न। लगाए कागती बेर्ना फलेको सुन्तला हुन्न। हस्, धन्यवाद।
लगाई कागती बेर्न त्यहाँ सुन्तला हुन्न। हार्दिक आभार। फलेको सुन्तला हुन्न। माफी चाहे, माफी चाहे। हार्दिक तपाईँलाई यस श्रृङ्खलालाई न्याय दिनु, श्रृङ्खलाको तिनवटै चरणलाई न्याय दिनुभयो, पुनः आभार टक्र्याउँछु। बरु टेक्छु काँडा बसेको छ आदत, बरु टेक्छु काँडा बसेको छ आदत, कहाँ फुलले कोतरे शान्ति मिल्छ। बरु टेक्छु काँडा बसेको छ आदत, कहाँ फुलले कोतरे शान्ति मिल्छ। निर्दोष शिवज्यूको शेर बोले मैले, नमन छ उहाँलाई। कहीँ कतै नटुङ्गिने अनन्त श्रृङ्खला थियो, कहीँ कतै नटुङ्गिने अनन्त श्रृङ्खला थियो, कहीँ कतै नटुङ्गिने अनन्त श्रृङ्खला थियो, पुरानो दुश्मनी थियो, गला थियो, छुरा थियो। श्रद्धेय गजलकार आवाज शर्माज्यूको मतलब बोले। कसैले पत्थरको होस् त भन्यो म मुस्कुराएँ,
कसैले पत्थरको होस् त भन्यो।
कसैले पत्थरको होस् त भन्यो म मुस्कुराएँ, ईश्वर आत्मा हो मूर्ति पत्थरको भन्छ। कसैले पत्थरको होस् त भन्यो म मुस्कुराएँ, ईश्वर आत्मा हो मूर्ति पत्थरको भन्छ। आदरणीय गजलकार अन्जान यात्रीज्यूको शेर बोले। यहाँहरू त्रयलाई नमन छ, सम्मान छ। आजको श्रृङ्खलाको अन्तिम चरणको अन्तिम प्रस्तुतिका लागि म पूर्व उद्घोषै तपाईँलाई सर्वनाम यहीँ दोहोऱ्याउँछु। लोकेश सङ्घाज्यू, अबको प्रस्तुतिको लागि तपाईँको समय,
ल सुरु गरिहालेँ मैले।
जहाँबाट सुरु त्यहीँबाट अन्त्य।
तिमी हार्न चाहनौ कि यो जितको लत हो।
तिमी हार्न चाहन्नौ कि यो जितको लत हो?
तिमी हार्न चाहन्नौ कि यो जितको लत हो, अधिक चाह भन्नु नै खुसीको शहादत हो। तिमी हार्न चाहन्नौ कि यो जितको लत हो। फगत प्रेमको प्रस्ताव स्वीकार भो भन्छौँ,
फगत प्रेमको प्रस्ताव स्वीकार हो भन्छौँ।
फगत प्रेमको प्रस्ताव स्वीकार भो भन्छौँ, केवल तेलको घरभित्र आगोको स्वागत हो।
क्या बात!
फगत प्रेमको प्रस्ताव स्वीकार भो भन्छौँ, फगत प्रेमको प्रस्ताव स्वीकार भो भन्छौँ, केवल तेलको घरभित्र आगोको स्वागत हो। जरुर केही सिकेका छन्,
जरुर केही सिकेका छन्
जरुर केही सिकेका छन् सफरमा लडेकाले,
जरुर केही सिकेका छन् सफरमा अडेकाले,
लडेकाले।
जरुर केही सिकेका छन् सफरमा लडेकाले, बुझे फेरि उठ्ने यत्न नै कुद्ने कसरत हो, अधिक
लडेकाले, फेरि उठ्ने यत्न नै,
कुद्ने कसरत हो, अधिक चाह भन्नु नै खुसीको शहादत हो। सिसा थिए फुटायौ भइरह्यो जोडिने कोसिस, सिसा थिए फुटायौ भइरह्यो जोडिने कोसिस, यही बिर्सिने बानी प्रेमको हिरासत हो।
आहा, यही बिर्सिने बानी प्रेमको हिरासत हो।
सिसा थिए फुटायौ, सिसा थिए फुटायौ भइरह्यो जोडिने कोसिस, सिसा थिए फुटायो भइरह्यो जोडिने कोसिस, यही बिर्सिने बानी प्रेमको हिरासत हो। म अन्तिम शेरमा छु। शरीर पुवाल पारी बाँसुरी बन्दियो बाँस,
शरीर
शरीर पुवाल पारी बाँसुरी बन्दियो बाँस। कस्तो मिठो,
शरीर पुवाल पारी बाँसुरी बन्दियो बाँस, यसो सोचे बर्बादी पनि एक तागत हो।
वाह!
फेरि
शरीर बाँसुरी बन्दी बाँस सोचे बर्बादी पनि एक तागत हो, अधिक चाह भन्ने खुसीको शहादत हो। तिमी हार चाहन्नौ कि यो हो।
मिठो, तिमी हार्न चाहन्नौ कि यो जितको लत हो। दोस्रो गजल
म अब अन्तिम गजलमा छु।
अन्जन,
यो घाउ आफ्नो, यो घाउ आफ्नो, करामत आफ्नो।
यो घाउ आफ्नो, यो करामत आफ्नो।
यो घाउ आफ्नो, करामत आफ्नो, कोसँग गर्ने सिकायत आफ्नो। यो घाउ आफ्नो, करामत आफ्नो, कोसँग गर्ने सिकायत आफ्नो। चक्कु त सग्लो छोडौँ कमसेकम,
चक्कु त सग्लो छोडौ कमसेकम।
चक्कु त सग्लो छोडौँ कमसेकम, खतले पनि खोज्छ सनाखत आफ्नो। चक्कु त सग्लो छोडौँ कमसेकम, चक्कु त सग्लो छोडौँ कमसेकम, खतले पनि खोज्छ सनाखत आफ्नो। यो घाउ आफ्नो, करामत आफ्नो, कोसँग गर्ने सिकायत आफ्नो। तयार छे पोल्न ऊ बत्ती झैँ,
तयार छे पोल्न बत्ती चाहिँ।
तयार छे पोल्न ऊ बत्ती झैँ, तयार छे पोल्न ऊ बत्ती झैँ, पुतली जस्तो छ आदत आफ्नो।
फेरि फेरि तयार छे पोल्न बत्ती चाहिँ।
तयार छे पोल्न ऊ बत्ती झैँ, तयार छे पोल्न ऊ बत्ती झैँ, पुतलीको जस्तो छ आदत आफ्नो, घुमिरहने।
मिठो बिम्ब, मिठो बिम्ब।
खुट्टा बचाएको मात्रै सम्झे,
खुट्टा बचाएको मात्रै सम्झे,
खुट्टा बचाएको मात्रै सम्झे, खुट्टा बचाएको मात्रै सम्झे, टाउको छोडेथे जमानत आफ्नो।
सम्झे। खुट्टा बचाएको मात्र सम्झे,
खुट्टा बचाएको मात्र सम्झे, टाउको छोडेथे जमानत आफ्नो।
मात्र सम्झे।
यो घाउ आफ्नो, करामत आफ्नो, कोसँग गर्ने सिकायत आफ्नो। सङ्कट छ मेरो सगरमाथा झैँ,
सङ्कट छ मेरो सगरमाथा चाहिँ।
सङ्कट छ मेरो सगरमाथा झैँ, अन्तिम शेरमा सङ्कट छ मेरो सगरमाथा झैँ, ऊ केचना बाँड्छ राहत आफ्नो।
कितना बाँड्छ राहत। जिन्दाबाद।
सङ्कट छ मेरो सगरमाथा झैँ, ऊ केचना बाँड्छ राहत आफ्नो। यो घाउ आफ्नो, करामत आफ्नो, कोसँग गर्ने सिकायत आफ्नो।
यो घाउ आफ्नो, यो करामत आफ्नो, प्रसङ्ग गर्ने सिकायत।
लामो समयपछि एउटा धेरै नै समय भइसक्यो मैले गजल लेखेको र संस्थामा पनि भएको, तर पनि फेरि यसरी माहौल बनाइदिनु भएको छ नेपाल गजल साथीहरू र सम्पूर्णलाई धन्यवाद।
हार्दिक आभार। मैले सुरुमै उद्घोष गरेको थिएँ, नियति र परिवेशको ओडारमा बसेको बाघ भनेर। बाहिर जान दिनु। तिमी खबर नसोध व्यर्थमा, हरेक भेटमा तिमी खबर नसोध व्यर्थमा, सबै ठिकै हुँदा हुँदै फिका मुहार हुन्छ र। रश्मि असफलज्यूको शेर बोले मैले, नमन छ उहाँलाई। कोही छैनन् आफ्नो भन्ने भन्दा पहिले, कोही छैनन् आफ्नो भन्ने भन्दा पहिले आफू बन्ने कोसिस गर, आफ्नो भेटिन्छ। आदरणीय गजलकार मधु कार्कीज्यूको शेर बोले, नमन छ उहाँलाई, सम्मान छ। सब कुरा बिक्रीमा छन्, मात्र मेरो कुरा के?
सब कुरा बिक्रीमा छन्, मात्र मेरो कुरा के हाटमा हेर्नु छैन। सब कुरा बिक्रीमा छन्, मात्र मेरो कुरा के हाटमा हेर्नु के को मात्र व्यापार छैन। आदरणीय गजलकार बसन्ता बरालज्यूको शेर बोले मैले। जब साहसी बनेर दियो डटेर जिउँछ, जब साहसी बनेर दियो डटेर जिउँछ, विकार बन्न सक्छ कोसिस तुफान तिम्रो। गजलकार शिवी सुनारज्यूको शेर बोले, नमन छ उहाँलाई। मेरो हृदय न हो जति बस्दा पनि भयो, मेरो हृदय न हो जति बस्दा पनि भयो, मौका दिँदैन बस्न कफनले घरिघरि। मेरो हृदय न हो जति बस्दा पनि भयो, मौका दिँदैन बस्न कफनले घरिघरि। आदरणीय गजलकार डाक्टर प्रदीप कुमार मैनालीज्यूको शेर बोले मैले, नमन छ यहाँलाई। हारको स्वाद चाख्यो बोतलले, हारको स्वाद चाख्यो बोतलले, हारको स्वाद चाख्यो बोतलले। मैले अघि उद्घोष गरेको थिएँ, कुनै कुनै गजलकारका गजल बुझ्न दुईटा दिमाग लगाउनुपर्छ, यहाँ पनि त्यस्तै प्रयोग छ। हारको स्वाद चाख्यो बोतलले, हातमा एउटा गिलास थियो। हारको स्वाद चाख्यो बोतलले, हातमा एउटा गिलास थियो। आदरणीय अभिभावक डाक्टर भोजराज घिमिरेज्यूको शेर बोलेँ मैले, नमन छ उहाँलाई, उच्च सम्मान छ। यसरी आजको यस बसाइमा हामीले 18वटा शेर र मतला 18जना सर्जकलाई हामीले हाम्रा अतिथि त्रय सर्जक सामु तपाईँहरू माझ रुबरु गरायौँ, यहाँ हामी सँगै भएको महसुस गरायौँ यी शेर र मतला मार्फत। र अन्य 3 गजलकारलाई हामीले हाम्रा अतिथि गजलकारहरूका मुखारबिन्दुबाट उहाँहरूका गजल प्रस्तुत गरायौँ र उहाँहरूलाई हामी सँगै रहेको आभास दिलायौँ। यो हाम्रो प्रयास हो, प्रयास जारी नै रहिरहनेछ। कतिको न्याय दिन सक्यौँ त्यो यहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो। फरमाइस मिठोमै टुङ्ग्याएको राम्रो, दाँतमा ढुङ्गो लाग्ला, दाँतमा ढुङ्गो लाग्ला, फेरि दाँतको उपचार गर्नु पर्ला। मिठो मिठोमै टुङ्ग्याउँदा राम्रो होला कि भन्ने लाग्यो मलाई। यसरी हामीले आजको यस श्रृङ्खलालाई सुरुवात गऱ्यौँ र यहीँ समापनको सङ्घारमा ल्याएका छौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने तपाईँ त्रय गजलकारहरूमा हार्दिक नमन छ, सम्मान छ यहाँहरूका लागि। अब तपाईँहरूका सम्मानका लागि हामीले एउटा चिनो तयार गरेका छौँ। त्यो चिनो यहाँहरूलाई ग्रहण गर्ने एउटा सङ्घार, एउटा समय आएको छ, अवसर आएको छ। यसका लागि आजका हाम्रा यस विराट सभाका सभाध्यक्ष प्रमुख अतिथिज्यू लगायत विशिष्ट अतिथिज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, निवेदन गर्दछु यो सम्मानपत्र उहाँहरूलाई प्रदान गरिदिनु हुनको लागि। एउटा सम्मानपत्रको बेहोरा म वाचन गर्छु र अन्य सम्मानपत्रका बेहोरा यथावतै ऐजन ऐजनै रहनेछन्। अध्ययन, अनुसन्धान र सृजनशील अभ्यास नेपाली गजलमा पूर्णताको प्रयास, नेपाल गजल प्रतिष्ठान, गजल एकाडेमी अफ नेपाल, प्रशंसा पत्र। नेपाली गजलको उन्नयन र प्रवर्धन गर्ने उद्देश्यका साथ गजलका विविध कार्य गर्दै आइरहेको नेपाल सरकारमा पञ्जीकृत संस्था नेपाल गजल प्रतिष्ठानद्वारा आयोजित गजल मुसायराको पाँचौं श्रृङ्खलामा सहभागी भएर आफ्ना उत्कृष्ट गजल प्रस्तुत गर्नुभई कार्यक्रमको गरिमालाई उच्च बनाइदिनु भएकोमा तपाईँ श्री लोकेश सङ्घातज्यूलाई उज्जवल भविष्यको कामनासहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। तपाईँको सुस्वास्थ्य, दीर्घायुको साथै निरन्तर गजल यात्राको शुभकामना। आँचल कुमार शर्मा कार्यक्रम संयोजक, अन्जान यात्री कार्यक्रम परिकल्पनाकार, लालकाजी श्रेष्ठ नेपाल गजल प्रतिष्ठान अध्यक्ष, करुण थापा प्रमुख अतिथि, मिति 2081 5/15 गते। कृपया अगाडि आइदिनु होला। उताबाट गर्ने सरजी, उताबाट गर्ने छेकियो सरजी, अगाडि नै उताबाट म छेकिएँ। ल, लोकेश सङ्घातज्यू, तपाईँले आफ्ना उत्कृष्ट गजल प्रस्तुत गरी यस श्रृङ्खलालाई पूर्णता दिलाउनु भएकोमा यहाँलाई हार्दिक धन्यवाद छ। सुस्वास्थ्य, दीर्घायु साथै यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछ नेपाल गजल प्रतिष्ठान। हार्दिक बधाई छ। त्यसै गरी आजका अतिथि गजलकार सविता बरालज्यू, यहाँलाई मञ्चमा आमन्त्रण गर्दछु। सम्मान पत्रको बेहोरा ऐजन। यहाँको सुस्वास्थ्य, दीर्घायु साथै निरन्तर गजल यात्राको कामना गर्दछ नेपाल गजल प्रतिष्ठान। हार्दिक बधाई छ यहाँलाई, उच्च सम्मान छ। त्यसै गरी आजका अतिथि गजलकारहरू यस श्रृङ्खलाका गजलकार मध्ये परिविक्रमज्यू, सम्मान पत्रको बेहोरा ऐजन। हार्दिक बधाई छ यहाँलाई। यहाँको सुस्वास्थ्य, दीर्घायु साथै निरन्तर गजल यात्राको शुभकामना व्यक्त गर्दछ नेपाल गजल प्रतिष्ठान। हार्दिक बधाई छ। बाँकी छ, बाँकी छ, बाँकी छ, बाँकी छ, एकैछिन, एकैछिन बाँकी छ, एकैछिन बाँकी छ। हार्दिक बधाई तथा हार्दिक धन्यवाद यहाँहरू त्रय गजलकारज्यूहरूमा। हामी यत्रो समय त बस्यौँ, अब 5 मिनट यहाँहरूसँग मैले पैँचो मागेँ, 5 मिनटपछि दिनुहोला। कार्यक्रम हामी अन्त्यको सङ्घारमा आइपुगेका छौँ। आजको यस पुस्तक लोकार्पण कार्यक्रम तथा गजल मुशायरा श्रृङ्खलाका हाम्रा प्रमुख अतिथिज्यू आदरणीय करुण थापाज्यूलाई अब आफ्ना केही मन्तव्यहरू राखिदिनु हुनको लागि म मञ्चमा आमन्त्रण गर्दछु। करुण थापाज्यू।
नमस्कार। यस नेपाल गजल प्रतिष्ठानका अध्यक्षज्यू, सभापतिज्यू लालकाजी श्रेष्ठज्यू, मेरा मित्र रवि प्राञ्जलज्यू, प्राडा हाम्रा देवी नेपालज्यू, जहाँ चाहिँ देशभरि छन्द र गजल सिकाउँदै हिँड्नु भएको छ। त्यसपछि मित्र भुवन निस्तेजज्यू, केलत बस्यो केलत बस्यो चाहिँ डाक्टर प्रदीप मनाइली, हाम्रो भविन ढुङ्गाना सर पनि आउनु भएको छ र पछि बस्नुभएका यहाँ आजका तिनजना हाम्रो चाहिँ तिनजना हाम्रा मुसायरामा भाग लिनुभएका तथा आजका अर्का कोहिनूर कुशलनाथ योगी, उहाँ चाहिँ एकदमै राम्रो गजल लेख्नुहुन्छ। उहाँको गजल चाहिँ मैले फलो गर्दै आइरहेको छु पहिलेदेखि नै। मान्छे चाहिँ तन्देरी तर भाव चाहिँ बुढो, एकदम त्यस्तो किसिमको गजल लेख्ने कुशलनाथ योगीजीलाई पनि आजको यो पुस्तकका लागि बधाई। अझै पनि उहाँहरूको गजलहरू सुन्दै जान पाऊँ, लेख्दै जानुहोस्। र आजका मैले हाम्रो अध्यक्षज्यूलाई अघि भनेको थिएँ, म अलि सन्चो छैन आज, छिटो जानुपर्छ कि भनेको थिएँ। गजल सुन्दा सुन्दै सन्चो भएँ म। सायद गजलमा त्यो ताकत छ। र आज मैले अघि हाम्रो परिविक्रमले एउटा चाहिँ शेर भन्नुभएको थियो, आउँदाखेरि चाहिँ छिटो आउने तर हतार नहुने जस्तो भयो आज, होइन? आउँदाखेरि चाहिँ अलि हतार लागेको थियो, जाउँ जाउँ लागेको थियो, अब चाहिँ हतार लागेन, अब चाहिँ अर्को गजल सुन्न पाए पनि हुन्छ भन्ने जस्तो माहौल आइसक्यो। र आज पाँचौँ श्रृङ्खलासम्म आइपुग्दाखेरि चाहिँ हरेक श्रृङ्खलामा म आइपुगेको छु, तर हरेक श्रृङ्खलापछि चाहिँ मैले यही भन्ने गर्छु कि यस्तो लागेको थियो आज विशेष यो श्रृङ्खला चाहिँ पाँचौँ चाहिँ अझै विशेष लागेको छ। हामी अगाडि बस्ने भुवनजी देखि लिएर हामी सबैले चाहिँ चिच्यायौँ अगाडि बसेर, अब पछाडि अलिक डिस्टर्ब पनि भयो होला। तर यो चिच्याउनुको पछाडि चाहिँ हरेक शेरहरूमा चाहिँ तपाईँले जुन वक्ताले अथवा श्रोताले, अब हामी श्रोताहरूले चाहिँ जुन शेरहरू सुन्ने मौका पाइयो, यो चाहिँ अवभाग्य भन्नुपर्छ। हाम्रो नयाँ पुस्ता यस्तो पुस्ता बन्दैछ गजलमा र सबैलाई हतार भइसक्यो, हामी ढिलो पनि भइसक्यौँ। र धेरै धेरै चाहिँ म केही पनि समय नलिकन गजलको हाम्रो यो प्रगतिमा धेरै धेरै चाहिँ खुसी व्यक्त गर्दै अझै हाम्रो प्रगति हुनेछ भन्ने र आजका हाम्रा आँचलजी जसले आज कार्यक्रम सञ्चालन गर्नुभयो उहाँलाई चाहिँ धेरै धेरै सधैँभरि राम्रो कार्यक्रम सञ्चालन गर्नुहुन्छ, उहाँलाई पनि सम्झिँदै म आजलाई बिदा हुन्छु। र हाम्रो यो जुन गजलको जुन विकास छ त्यो विकास क्रमशः भइराखोस्, यही नै कामना छ। धन्यवाद।
हस्, हार्दिक आभार प्रमुख अतिथिज्यू, यहाँका महत्त्वपूर्ण भनाइ र मन्तव्यका लागि। अब कार्यक्रमको लगभग लगभग अन्त्य अन्त्यमै आइसकेका छौँ हामी। आजको संयुक्त यो पुस्तक लोकार्पण कार्यक्रमका सर्जक कोहिनूर कुशलनाथ योगीज्यू, तपाईँलाई हार्दिक बधाई छ। मुसायरा श्रृङ्खलाका हाम्रा त्रय अतिथि गजलकारज्यूहरू लोकेश सङ्घात, सविता बरालज्यू, लोकेश सङ्घातज्यू, सविता बरालज्यू र परिविक्रमज्यू, तपाईँहरू त्रयलाई हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म पालिदिनु भयो। यहाँहरूलाई विशेष आभार र निरन्तर गजल यात्राको कामना व्यक्त गर्दछौँ। विगत केही दिनदेखि हाम्रो कार्यक्रमलाई चासो र चिन्तनका साथ हेर्नुहुने, प्रतिक्रिया व्यक्त गर्नुहुने र सामाजिक सञ्जाल मार्फत कार्यक्रमको ब्यानरलाई सेयर गरी रचनात्मक र ऊर्जावान प्रतिक्रियाहरू दिनुहुने सम्पूर्ण सामाजिक सञ्जालका प्रयोगकर्ताज्यूहरू, तपाईँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आजको यस प्रत्यक्ष प्रसारण हेरेर गजलकारहरूका गजलमा रमाउनुहुने, गजलकारहरूका गजल मार्फत प्रतिक्रिया दिनुहुने सम्पूर्ण सम्पूर्ण प्रयोगकर्ताज्यूहरू, तपाईँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। साथै यस कार्यक्रमको परिकल्पना गर्नुहुने परिकल्पनाकार अन्जान यात्रीज्यू, यहाँलाई हार्दिक धन्यवाद र प्रविधि संयोजन गर्नुहुने विनोद बिम्बीज्यू, यहाँलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु। र यस कार्यक्रमलाई जहाँ जहाँबाट जति जतिले पनि सहयोग गरिदिनु भयो, यहाँहरू सम्पूर्ण सम्पूर्णलाई एकमुष्ट आभार व्यक्त गर्दै आजको यस कार्यक्रमको सहजीकरणको भूमिकाबाट, दुवै चरणका सहजीकरणको भूमिकाबाट यस कार्यक्रमको संयोजक तथा सहजकर्तामा आचल कुमार शर्मा यहाँबाट ओझेल पर्ने अनुमति माग्दै कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि अबको समय र यो माइक्रोफोन म आजका कार्यक्रमका सभाध्यक्ष नेपाल गजल प्रतिष्ठानका अध्यक्ष लालकाजी श्रेष्ठज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै यहाँबाट कार्यक्रम सञ्चालनको दौरानमा कुनै पनि त्रुटि कमजोरी रहेको भए, वरीयताक्रम भङ्ग हुन गएको भए यहाँहरूले माफी दिनुहुनेछ, अघिल्ला कार्यक्रमहरूमा सुधार गर्दै लानेछु भन्दै यस कार्यक्रमको भूमिकाबाट म आचल कुमार शर्मा ओझेल पर्ने अनुमति माग्छु। जय होस्, जय गजल, हरे कृष्ण।
हेलो, प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू, उपस्थित महानुभावहरू, यहाँहरू सबैलाई हार्दिक नमन र धन्यवाद पनि। बधाई दिन चाहन्छु तिनैजना सर्जकहरूलाई जसले आज असाध्यै माहौल बनाइदिनु भयो, असाध्यै राम्रा शेरहरू, असाध्यै राम्रा गजलहरू प्रस्तुत गरिदिनु भयो, यो श्रृङ्खलालाई समग्रमा सफल बनाइदिनु भयो। गजलकार लोकेश सङ्घातज्यू, सविता बरालज्यू, परिविक्रमज्यू, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद छ। र उज्जवल लेखन भविष्यको पनि म नेपाल गजल प्रतिष्ठानको तर्फबाट मङ्गल कामना गर्दछु। प्रायोजक अविनालाई धन्यवाद। त्यसै गरी Global IME Bank, Suryajyoti Bank, Surya Nepal, CYC, Vianet, media partner Universal टिभीलाई धेरै धेरै आभार छ। विश्वव्यापी गजल प्रतियोगिता 2080 का विजेता कुशल नाथ योगीजी, त्यसै गरी उहाँको कृति कोहिनूर जसलाई हामीले यहाँहरू माझमा प्रस्तुत गरिसकेका छौँ, विमोचित भइसकेको छ। उहाँहरू दुवैलाई हार्दिक बधाई तथा सफलताको शुभकामना व्यक्त गर्दछु। त्यसै गरी विश्वव्यापी गजल प्रतियोगिता 2081 का विजेता रेशम अधिकारीज्यूलाई पनि हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। मैले यो स्टेजबाट जतिजनाको नाम उच्चारण गरेँ, यहाँहरू सबै नेपाली गजलको भविष्य हुनुहुन्छ, भोलि हुनुहुन्छ। यो सबै हाम्रो करुण थापा गुरु, त्यसै गरी रवि प्राञ्जल गुरु, त्यसै गरी भुवन निस्तेज सर, देवी नेपाल गुरु, टक गुरुङ गुरु, आवाज शर्मा गुरु, घनश्याम परिश्रमी गुरु लगायत समग्र गुरुहरू, समग्र अग्रजहरू जसले नेपाली गजलका निम्ति अहोरात्र समय दिनुभयो, खट्नुभयो, जसरी सकिन्छ त्यसरी लागि पर्नुभयो, यहाँहरू सबैलाई धन्यवाद छ। यहाँहरूको परिश्रमको फल फलिरहेको महसुस भएको छ। उज्जवल भविष्य, नेपाली गजलको भविष्य अब उज्जवल छ, हामी यसमा विश्वस्त भएका छौँ। नेपाल गजल प्रतिष्ठान विश्वस्त भएको छ। आगामी दिनमा पनि अझ राम्रा कार्यक्रमहरू यहाँहरू माझमा, अझ राम्रा गजलकारहरू अझ सशक्त रूपमा चाहिँ कार्यक्रमहरूलाई अगाडि बढाउँदै जानेछौँ। यो प्रतिबद्धता हो हाम्रो। र बहरबहार परिवार, त्यसै गरी मोती पाठशाला परिवार, त्यसै गरी परिश्रमी पाठशाला लगायत जति पनि गजलका निम्ति मरिमेट्ने पाठशालाहरू हुनुहुन्छ, छन्, साधकहरू हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ, यहाँहरूलाई पनि म नमन गर्न चाहन्छु यो स्टेजबाट। सबैलाई सम्झिँदा सम्झिँदै पनि धेरैलाई चाहिँ मैले नाम लिन नसकेको हुन सक्छु। यहाँहरू सबैलाई नमन छ र आजको यो कार्यक्रम चाहिँ यहीँ समापन भएको उद्घोष गर्दछु। हार्दिक धन्यवाद।